Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको आजको यो 48औँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 अन्तर्गतको महोत्तरी जिल्लाको बलवा नगरपालिका आइपुगेका छौँ। आज हामीसँग बलवा नगरपालिकाका 70 भन्दा बढी बालबालिका भाइबहिनीहरू र यसै नगरपालिकाका मेयर, उपमेयर, कार्यकारी लगायतका व्यक्तित्वहरूको सहभागिता छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यस बलुवा नगरपालिकाका मेयरज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू विनोद कुमार यादवज्यूलाई। बालबालिका भाइबहिनीहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरूको अनुमति छ भने कार्यक्रम सुरु गर्छौँ। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, जस्तो तपाईँलाई राम्रो कुरा उहाँहरूले उठाइदिनु भयो भने त मेयरज्यू खुसी नै हुनुहोला, उत्साहितै हुनुहोला, होइन? सुधार गर्नुपर्ने कुरा उठाइदिनु भयो भने रिसाउनुहुन्छ मेयरज्यू?
सुधार गर्नु कुरा उठाएको छात्र छात्रालाई म त्यसलाई धन्यवाद दिन्छु। त्यो राम्रो कुरा उठ्दैन भने त्यो भोलि त्यो सुधार हुन सक्दैन।
तपाईँहरू तयार हुनुहुन्छ उठाउन?
हामी केटी जातिलाई विभिन्न किसिमको समस्याहरू उत्पन्न हुने गर्दछ।
कस्तो समस्या?
जस्तै शौचालय त छ, तर त्यसमा पानीको व्यवस्था छैन, प्याडको व्यवस्था छैन। मिन्स भइसक्यो भने के गर्ने, घर जानुपर्छ। त्यसकारण म मेयरज्यूलाई अनुरोध गर्दछु कि हाम्रो स्कुलमा महिला मैत्री शौचालयको व्यवस्था मिलाइदिनु होला।
हामीहरूको विद्यालयमा पनि शौचालयको व्यवस्था छैन। यदि केटीहरूमा महिनावारीको केही प्रब्लम भयो भने।
शौचालय नै छैन?
छ, तर विद्यार्थीहरू प्रयोग गर्दैन, त्यो शिक्षकहरू गर्छ।
अनि विद्यार्थीहरू चाहिँ कहाँ जानुहुन्छ त?
त्यो विद्यालयको पछाडि घुम्नुपर्छ, के गर्नु।
तालचा लागेको हुन्छ त्यो शौचालयमा?
यस सर।
अनि शिक्षक जाने बेला मात्र तालचा खुल्छ हो?
सायद त्यस्तै होला, हामीहरूलाई थाहा छैन त्यो।
त्यो शौचालय प्रयोग गर्न सक्ने अनि स्कुलको पछाडि जानुपर्ने भन्दै हुनुहुन्थ्यो, होइन? त्यो अवस्था कहिले अन्त हुन्छ?
यो वर्षमा हामीहरूको 23वटा विद्यालय छ। 23वटा विद्यालयमा मूलत प्रमुखताको साथ मैले शौचालय जहाँ मर्मत गर्नु छ भने त्यसलाई मर्मत गराउँछु छिटोभन्दा छिटो। जहाँ शौचालय निर्माण छैन भने त्यो शौचालय निर्माण गराउँछु यो वर्षमा नै।
छात्रा मैत्री हुन्छ।
छात्रा मैत्री जुन समस्या आएछ त्यसको पनि सँगैसँगै व्यवस्था गर्छु।
हाम्रो विद्यालयमा एउटा कक्षामा 100-150 जना विद्यार्थी बसेर पढाउँछ। सर पढाउँनुहुन्छ तर विद्यार्थी केही पनि बुझ्दैन। एउटा शिक्षकले 150 जना विद्यार्थीलाई कसरी पढाउने? जब हामीहरूलाई साइन्समा पनि धेरै अप्ठ्यारो भइरहेको छ। लाइब्रेरी हुँदैन। हामीहरूलाई साइन्स यस्तो विषय हो जसमा प्रयोग हुँदैन त हामी कसरी सिक्ने? खालि पढ्नुपर्छ, रट्नुपर्छ होइन, हामीहरूले बुझ्नुपर्छ साइन्समा न। त्यस्ता जस्तै समस्या भइरहेको छ।
हामीहरूको विद्यालयमा पनि शिक्षकहरूको अभावले गर्दा हामीहरूको पठन पाठनमा बाधा आइरहेको हुन्छ। हामीहरू अहिले एसईईको विद्यार्थी छौँ। यस्तो भयो भने हामीहरू कसरी यसरी एसईईमा पास हुनेछौँ? कम्प्युटर शिक्षा किताब त छ, तर पढाउने शिक्षक छैन। त्यो परीक्षामा कम्प्युटर विषयमा कसरी लेख्ने, के लेख्ने थाहै हुँदैन। पढेको केही केही हुन्छ, त्यही लेखिदिन्छु। तैपनि शिक्षकहरू भन्छ कि तिमी पढ्दैनौ त के पास हुन्छौ यार। पहिला सर हुन्छ नि, पढाउँछ नि पास हुन्छु। पहिला त त्यसको लागि शिक्षक हुनुपर्छ नि।
यस्तै छ अरूको पनि विद्यालयमा?
सर, भवन छ, तर हामीहरूलाई यस्तो भवन छ कि त्यहाँ पढ्न बाध्य त्यहाँ समस्या हुन्छ। कोठा छ सर, तर अरू विद्यार्थीहरूलाई त्यहाँ कहाँ हुन्छ सर पढाउनु सर, अलि हुँदैन सर, भ्याउँदैन त्यहाँ।
नपुगेपछि अनि कहाँ बसेर पढ्नुहुन्छ तपाईँहरू?
बरन्डामा सर, जो चौतारी।
चौतारामा बसेर पढ्नुहुन्छ?
ए सर, अरू विद्यार्थीहरू हामीहरू त पढ्दैन, अरू विद्यार्थी बालबालिकाहरू सर पढ्छ।
अरू सानो सानो चाहिँ चौतारामा बसेर पढ्छ।
ए सर।
त्यो गर्मी बेलामा चाहिँ गाह्रो हुँदैन?
त्यही प्रब्लम त छ सर, त्यही समस्या छ नि।
भवनको समस्या के छ भने त्यहाँ 50 लाख रुपियाँ दिएपछि त्यहाँका बिल्डिङहरू कम्प्लिट हुन्छ। हेर्नु समस्या, अब एउटै विद्यालयमा 50 लाख कहाँबाट दिने? अब यो नगरपालिकालाई अरू क्षेत्रलाई व्यवस्थापन गर्नु पनि त्यत्तिकै जरुरी छ। तर त्यो क्षेत्रभन्दा माथि शिक्षालाई मैले राखेको छु।
कि हाम्रो विद्यालयको वरिपरि एउटा कुटी छ सर, त्यसमा प्रत्येक दिन बाबाहरूले त्यहाँ गाँजा पिरहन्छ र त्यो गाँजाको गन्ध हाम्रो विद्यालयको खिड्कीबाट झ्वालबाट आइरहेको हुन्छ। त्यो कारणले हामीहरूलाई पढ्नमा धेरै समस्या हुन्छ।
त्यो कहिलेदेखि त्यहाँ छ?
10 सालदेखि सर, म भन्छु सर।
10 वर्षदेखि त्यस्तै छ?
यसो सर।
तपाईँहरूले विद्यालयमा भन्नुभएको छैन?
भन्छु सर, के गर्ने सर, त्यहीँ अर्को दिन भन्छु सर, समस्या छ, भइहाल्छ भइहाल्छ भइहाल्छ, प्रत्येक दिन भइहाल्छ सर, तर हुँदैन।
मेयरज्यू, यो बालबालिकाहरू हरेक दिन गाँजा सुँघ्न बाध्य बनेका छन्।
त्यो विद्यालयभित्र एउटा फलारी बाबाको कुटी छ भित्रै, अब त्यो कुटी छ। अब यो समस्या अहिले आएर मलाई थाहा भयो। अब यो कार्यक्रमको माध्यमबाट मैले थाहा पाएँ। जुन समस्या छ त्यो समस्या कसरी समाधान हुन्छ, छिटोभन्दा छिटो म त्यो समस्या समाधान गर्नु।
धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा एउटा मात्रै कल छ, त्यो कलमा हामी विद्यार्थीको लागि छैन, त्यहाँको मान्छेहरू छ, मानिसहरू गाउँबाट आएर त्यो कलमा नुहाउँछ, त्यस्तो भने गाडी पनि धुन्छ। हामी सबै विद्यार्थीहरू त्यहाँ ठाडो भएर मुह हेरिरहेको छ। त्यो पनि कुनै पनि मान्छेले बुझ्दैन कि विद्यार्थीहरू पानी पिउनको लागि ठाडो भएको छ। क्लास कोठाको बाहिर धेरै ठुला ठुला ढुङ्गा पत्थरहरू छ। हामीहरू कति पनि चोट लागेको छ, कति पनि सरले कम्प्लेन गरेको छ, सर यस्तो हामीहरूलाई धेरै मतलब यस्तो राम्रो नगर्नु पर्ने सर त साफ गरिदिनुहोस्। सरले भनेको छ अब हुन्छ हुन्छ, हुँदैन। एक दिन हामी सबै विद्यार्थीले के भन्यो, यो योजना बनायो, व्यवस्थापनहरूलाई मतलब बहुत सबैलाई कमिटीहरूलाई बैठायो, वडा अध्यक्षले पनि बैठायो, मेयर साहबलाई पनि त्यहाँ बोलाएको छु। मेयर साहबले पनि भनेको छ अब यस्तो नहुन्छ, मेयर साहबले पनि भन्यो, त्यसले पनि अहिले पनि हामीहरूको कुनै पनि सञ्चालक भएको छैन।
2 सालदेखि चाहिँ नेपाली टिचरको अभाव छ। मैले चाहिँ सरहरूलाई सुझाव पेटिकामा धेरैचोटि उजुरी राखेर चाहिँ त्यसमा राखेको छु। अनि सरहरूले भन्छ कि यो चोटि भइहाल्छ, यो चोटि भइहाल्छ, अहिलेसम्म चाहिँ भएको छैन।
ल्याब छ तर कम्प्युटर लाइब्रेरी पनि छैन, तर ल्याबमा त्यो सरले जान दिँदैन।
किन पाइँदैन?
कम्प्युटर सिक्नको लागि जान्छु त सरले भन्छ त्यो ल्याबको सामान चोरी भइहाल्छ।
कसले चोर्छ?
विद्यार्थीले।
शिक्षकले चाहिँ त्यो सोच्नुहुन्छ?
Yes sir. सरले भन्छ कि चोरिहाल्छ सामान।
अब के गर्नु पर्यो त मेयरज्यूले? अब
मेयरज्यूले एउटा ल्याब बनाइदिनु पर्छ।
मेरो विद्यालयमा केही खेलकुदको सामग्री छैन, त्यसको लागि केही उपलब्ध गराइदेऊ अनुरोध गर्दछु।
विगतको 19 वर्षमा जननिर्वाचित विहीन अवस्थामा सरकारबाट प्रत्येक गाउँ विकास समितिमा जुन पैसा आयो, अहिले 20 लाख, 30 लाख, 40 लाख रुपियाँ प्रत्येक गाउँ विकासमा आउँथ्यो पहिला। यो 5वटा गाउँ विकासमा 1.5 करोड, 2 करोड रकम त प्रत्येक वर्ष आउँथ्यो नि। त्यो पैसा त्यो पार्टी प्रतिनिधिहरूले मेलोमतो गरेर कुनै क्षेत्रमा कामै गरेको छैन। समस्या अथावतको अथावत छ। त्यो समयमा एउटा स्कुलमा 5 लाखमा शौचालय हुन्छ। यो शौचालयको समस्या अहिलेसम्म छँदैछ, त्यस कम्पाउन्ड वालको समस्या छँदैछ, भवनको समस्या छँदैछ। विगतको शिक्षा कार्यालयले पनि जुन ठाउँबाट बढी कमिसन दिन्छ त्यो स्कुललाई विद्यालय भवन स्वीकृति गरिदिने, जहाँ विद्यार्थीको सङ्ख्या छैन, जहाँ विद्यार्थीको सङ्ख्या छ त्यो शिक्षकले त्यसलाई कमिसन दिन तयार भएन भने त्यो स्कुललाई भवन नदिने। यो गलत मानसिकताको कारण यो समस्याहरू अथावत अवस्थामा छ। यो जति समस्याहरू आएछ, म आफ्नो कार्यकालमा धेरै समस्याहरू मध्ये एउटा खानेपानी, सरसफाई, शौचालय, हाजिरी मसिन, लाइब्रेरी, यो 5वटा समस्या यो बलुवा नगरपालिकाको सम्पूर्ण विद्यालयमा यो वर्षमा म पूर्ति गरिदिन्छु। मैले अठोट लिएछु कि बलुवा नगरपालिका महोत्तरी जिल्लामा शिक्षा क्षेत्रमा सबैभन्दा
नमुना हुन्छ,
नमुनाको रूपमा होस्।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा विकास गर्ने उद्देश्यले यही माघ 11, 12 र 13 गते भरतपुरमा तेस्रो पटक बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी हुँदैछ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था तथा हजारौं कृषि व्यवसायीहरूको सहभागिता हुने तेस्रो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि तथा पोल्ट्री प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी, मत्स्यपालन, पशुपालन र कृषि प्रणालीबारे जानकारी लिन र प्रदर्शनी अवलोकन गर्न यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस्, यस बृहत कृषि प्रदर्शनीलाई हामी सबै मिली सफल बनाऊ। स्थान चितवन एक्सपो सेन्टर, भरतपुर। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। सह आयोजक नेपाल सरकार, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। आयोजक मिडिया स्पेस सोल्युसन्स प्राली। विस्तृत जानकारीका लागि 9801171141। सहयोगी संस्थाहरू नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, नेपाल पोल्ट्री महासङ्घ, चितवन उद्योग सङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ, अखिल नेपाल किसान महासङ्घ, नेपाल युवा परिषद, टेलिभिजन पार्टनर कृषि television, trading partner Sal trading corporation limited, digital media partner ad media digital प्राली।
हाम्रो समाजमा दाइजो प्रथा, बाल विवाह जस्ता सामाजिक विकृतिले गर्दा हाम्रो समाज अगाडि बढ्न सक्दैन। हाम्रो गाउँ समाजमा भएका केटीहरू आफ्नो भविष्यमा केही गर्न सक्दैन, त्यो पढ्न चाहन्छ, पढ्न पाउँदैन। र हाम्रो समाजमा मानिसहरू शराब, रक्सी, जुवा, तास खेलेर आफ्नो घरमा गएर मारपिट गर्छ, आफ्नो छोराछोरीलाई कुट्छ जस्ता सामाजिक विकृति हाम्रो समाजमा धेरै छ। म मेयरज्यूसँग यो अनुरोध गर्दछु कि यस्ता समस्याको समाधान गरिदिनु होला।
9 कक्षाको छात्रा भएर जुन कुरा उठाएछ त्यो धेरै संवेदनशील कुरो हो। विगतको जनप्रतिनिधिहरूले धेरै नचाहिएको कुराहरू धेरै यति बोलिदिएछ कि अब बोलेपछि पनि विश्वास गर्न गाह्रो छ। मेरो प्राथमिकता के छ कि जति म सक्छु, जति म गर्छु, त्यति मात्रै बोल्छु। यो धर्मशास्त्रहरूलाई हामीहरूले हेर्दाखेरि यो आजको विषय होइन। अब 4-5 कक्षामा पढ्ने केटीहरूले केटा लिएर भाग्छ भने त्यसलाई कसरी नियन्त्रण गर्ने? यसको जवाब कसले दिने? त्यो आफैले सुधार गर्ने बुझ्ने विषय हो। छात्र छात्राले अहिले जुन राम्रोसँग पढ्छ, त्यसको राम्रो क्वालिटी हुन्छ, त्यो राम्रो शिक्षा प्रदान गर्छ, त्यसलाई दहेज दिनु पर्दैन। धेरै केटाले आफै खोजेर आउँछ कि यो राम्रो केटी हो, यसको राम्रो पढाइ हो, यसमा गुण छ, योसँग बिहे गएपछि मेरो परिवार सुखी हुन्छ। तपाईँले यस्तो दिन पनि आउँछ कि केटा पक्षले नै दहेज दिन्छ। यो समस्या पनि धेरै दिन लाग्दैन।
आज हामीसँग उपमेयर रिता देवी झाज्यू हुनुहुन्छ। दुर्व्यवहार, हिंसाका कुराहरू पनि छ भन्नुभएको छ, यो कुरा छ, कस्तो अवस्था छ भनिदिनुहोस् त।
हजुर हजुर, छ छ हजुर। हजुर, रातिमा रक्सी खाएर आएर स्वास्नीलाई बच्चालाई कुट्ने पिट्ने, ओकरा घरमे सीधा पनि छैन आ रक्सी खान्छ।
न्याय दिने ठाउँमा तपाईँ नै हुनुहुन्छ, अब के गर्नुहुन्छ?
हम ओकरा समाधान करबै, नहि रक्सी खा देबै, बन्द करबै, महिला सबके अत्याचार नहि हुअ देबै, महिला सब लेल अथी करबै।
अब बन्द गर्नुहुन्छ?
हम तऽ अपना जनते प्रयास तऽ करबे करबै।
हस्, धन्यवाद तपाईँलाई।
अरू विद्यार्थीहरूले ड्रेस नलगाएर आउँछ त शिक्षकले भन्छ ड्रेस किन लगाएर आउँदैन, त उनीहरूले भन्छ कि सरले लगाउँदैन भने म किन लगाउँछु। त्यसका कारणले शिक्षक शिक्षिकालाई ड्रेस उपलब्ध गराइदिनको लागि उमेर साहबलाई अनुरोध गर्दैछु।
यो पोसाक भत्ता दिने गरेको छ कि छैन मेयरज्यू?
जति सुविधा आएछ त्यो सुविधा त्यो सबैले पाउँछ। जुन बिग्रेको बानी छ त्यसलाई सुधार्नको लागि कानुनी दायरामा जबसम्म ल्याउँदैन तबसम्म त्यो सुधार्ने अवस्था छैन।
अब कानुनी दायरामा आउँछन् यस्ता।
हामीहरूको नगरपालिकाले जुन ऐन बनाएछु, जुन शिक्षकले समयमा आउँदैन, पठन पाठन गराउँदैन, जसले राम्रोसँग विषयगत ज्ञान छैन, त्यस्तो शिक्षकलाई स्पष्टीकरण सोध्ने, स्पष्टीकरण सन्तोषजनक नआएको खण्डमा विभाग तलब रोकेर विभागीय कारवाही समेत गर्ने हामीहरूले ऐनमा व्यवस्था गरिदिएछौँ।
हस्, धन्यवाद, धन्यवाद।
धेरै विद्यार्थीलाई नेपाली बोल्न अप्ठ्यारो छ। त्यसैले वक्तृत्व कला प्रतियोगिता र वाद विवाद प्रतियोगिता गराएर शुक्रबारीय कार्यक्रम गराएर अनि यो समस्या समाधान गर्न सकिन्छ। यो विद्यालय विद्यालयमा मेयरज्यूलाई भनिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
भनिदिनुहुन्छ अब त तपाईँले?
हाम्रो मधेसको तराईको विद्यार्थीहरूले शिक्षा प्राप्त गरेर पनि लोकसेवा आयोगमा पास हुँदैन। त्यसको प्रमुख कारण हो हाजिर जवाब प्रतियोगिता। हाजिर जवाब प्रतियोगिता आउटी नलेज आउँछ, त्यो लोकसेवा आयोगले आउटी नलेज त्यसमा बढी हुन्छ, 75-80% पनि बाहिरबाट हुन्छ। त्यो प्रमुख विषयको रूपमा आएछ। प्रत्येक महिनामा शुक्रबारको दिन हुने अब त्यसको व्यवस्था मिलाउँछौँ।
हस्, धन्यवाद। अनि यस्तै खालको छलफल फेरि पनि होस् भन्ने चाहनुहुन्छ?
फेरि चाहन्छु कि यो कार्यक्रम होस्, किनभने कि यहाँ हामीहरूको समस्याहरूको उपायहरू हामीहरूलाई धेरै राम्रो लाग्यो, त्यसैले।
अनि यस्तो खालको कति कति समयमा चाहनुहुन्छ तपाईँहरू? मेयरज्यू, यस्तो खालको छलफल मेयरज्यूसँग भाइ बहिनीहरू बस्न चाहनुहुन्छ, यसै गरी बसेर छलफल गर्न चाहनुहुन्छ? मेयरज्यूसँग यस्तो खालको छलफल बालबालिकाको पहिला भएको थियो?
फर्स्टै हो,
फर्स्ट टाइम नै हो यो। भाइ बहिनीहरूको चाहना 6 महिनामा एकपटक भए पनि मेयरज्यूसँग यसै गरी बस्न पाए हुन्थ्यो भन्ने चाहना छ। सम्भव छ मेयरज्यू?
सम्भव छ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलवीर ठाकुरजी हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, आज छलफल भयो, भाइ बहिनीहरूले सोध्नुभयो, मेयरज्यूले जवाफ दिनुभयो। मेयरज्यूले जुन प्रतिबद्धता गर्नुभएको छ नि, त्यो सम्भव देख्नुहुन्छ तपाईँले पुरा गर्नका लागि?
कुराहरू धेरै भाइ बहिनीहरूले राखे जुन जेन्युन पनि हुन्। त्यसमा सबभन्दा बढी सरसफाइको कुराहरू अलि बढी आए, जुन अति आवश्यक, सबभन्दा सुरुमै त्यही चाहिने हो। पुरै बलवा नगरपालिकालाई ओडिएफ घोषणा गर्दैछौँ। त्यसपछि
अब ओडिएफ घोषणा गर्न त शौचालय बन्नु पर्यो होला होइन?
प्लिज छन्
अझै पनि शौचालय बन्न बाँकी थुप्रै भाइ बहिनीहरूको रहेछ।
एकदम एकदम 593वटा शौचालय बनाउन बाँकी छ, जुन हामी यो 10 दिनभित्र सक्छौँ भन्ने हाम्रो होमवर्क भइरहेछ। अर्को कुरो यो बालविवाह जस्ता कुराहरू आयो र बालविवाहको विषयमा हाम्रो यो पञ्चवर्षीभित्र बालविवाह मुक्त नगरपालिका घोषणा हुने भन्ने हाम्रो पञ्चवर्षीय योजना छ, त्यसको कामहरू सुरु भएको छ।
हस्, धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। आज तपाईँहरूले मेयरज्यूसँग छलफल गर्नुभयो होइन? अनि समग्रमा मेयरज्यू कस्तो लाग्यो तपाईँलाई?
त्यो त ठिकै छ, धेरै राम्रो छ।
सबै काम गर्छु भन्नुभएको छ नि मेयरज्यूले है?
हो।
अनि गर्नुहुन्छ भन्ने विश्वास लाग्छ तपाईँलाई?
छ।
कति प्रतिशत छ? 100?
40%।
जस्ट 40?
हो।
किन 40% मात्र दिनुभयो मेयरज्यूलाई?
धेरै कुराहरू भन्दैछ तर कोही पनि गर्दैन, नेताहरू त सबैभन्दा बढी।
हस्, धन्यवाद तपाईँलाई।
उहाँले भन्नुभएको छ कि मेरो कार्यकालमा म सबै समस्याहरूको समाधान गरिदिन्छु। यो सालमा खानेपानी, शौचालय र त्यो सरसफाइ अत्यधिक मात्रामा म यो समस्यालाई समाधान गर्छु र मेरो अझै 4 साल बाँकी छ, त्योमा पनि त्यो सबै समस्याहरूको समाधान गरिदिन्छु भन्ने कुरा मलाई धेरै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास लाग्यो?
60% विश्वास छ कि मेयरज्यूले काम गर्नुहुन्छ।
यदि बोलेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ?
विद्यार्थीलाई जुटाएर नारा लगाएर उहाँलाई हटाउँछु।
मेयरज्यू, बालबालिकाहरूले विश्वास त गरेका छन्, तर पनि हिजोको विगतमा अघि तपाईँले पनि जोडिसक्नुभयो, विगतको नेतृत्वले गरेका कमजोरीहरूका कारण आज तपाईँलाई पनि विश्वास गर्ने वातावरण आदि आदि छ भन्ने भाइ बहिनीहरूको मत आएको छ। के भन्नुहुन्छ तपाईँ?
50%, 60% जुन आयो त्यसको लागि मैले त्यो म आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट त्यसलाई धन्यवादै दिन्छु। त्यो राम्रो पक्ष हो। बस सबै कुरामा विश्वास गर्दा गर्दै आज 100% भन्दा भन्दै आज 60%मा आयो। यो कुरा मलाई किन राम्रो लाग्यो? 100% भन्दाखेरि मैले जे गरिरहेछु सबै ठिकै छ। पामरमा भएको व्यक्तिलाई अलिक घमण्ड पनि हुन्छ। अब 60%लाई 100%मा आफ्नो कार्यकालमा कसरी पुगाउने त्यो मलाई अवसर दियो। अब अर्कोचोटि जुन 6 महिनामा जुन कार्यक्रम हुन्छ, अब जुन मैले घोषणा गरेछु खानेपानी, सरसफाइ, शौचालय, हाजिर मसिन, लाइब्रेरी, यो 6 महिनामा काम पुरा भयो कि नभयो त्यो कार्यक्रमले प्रमाणित गर्छ। धेरै कार्यक्रमहरू हुन्छ, तर यो कार्यक्रमहरू मलाई धेरै राम्रो लाग्यो। यो कार्यक्रमबाट मैले धेरै कुराहरू छात्र छात्राबाट अनुभव प्राप्त गरेँ कि हाम्रो नगरपालिकामा शिक्षा क्षेत्रको अवस्था के छ, यो शिक्षा क्षेत्रलाई कसरी माथि उकास्ने, के के कमी कमजोरीहरू छ। अब शिक्षकबाट त्यति फाइन्ड आउट आउँदैन, व्यवस्थापन समितिबाट फाइन्ड आउट आउँदैन, जनप्रतिनिधिबाट पनि त्यति क्लियर आउँदैन। तर यो कार्यक्रम हुँदाखेरि त्यो छात्र छात्राबाट त्यो स्पष्ट रूपमा कुरो आउँछ। त्यो छात्र छात्राहरू कुनै पार्टी विशेषमा लागेर यो कुरा भन्दैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामीहरूले विभिन्न नेताहरूसँग कार्यक्रम भइरहन्छ, हाम्रो कर्मचारीहरूसँग भइरहेछ, शिक्षकहरूसँग भइरहेछ, तर यो पहिलो कार्यक्रम भएको कारणले म धेरै खुस छु। उहाँहरूले जति म माथि विश्वास गरियो त्यो राम्रो कुरो हो। अब काम गरेर उहाँहरूलाई 100% विश्वास दिलाउँछु।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बलवा नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको कार्यक्रममा बालबालिकाहरूले महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो। शिक्षा र अन्य विविध मुद्दाहरूमा प्रश्नहरू उठे, मेयरज्यूले त्यसको जवाफ दिनुभयो र मेयरज्यूलाई 40 देखि 60% विश्वास व्यक्त गरेका छन् भाइ बहिनीहरूले। यो विश्वासलाई 100% पुर्याउने एउटा महत्त्वपूर्ण अवसरका रूपमा लिनुभएको छ मेयरज्यूले पनि, र त्यो अवस्था बनोस् र हामी पनि चाहन्छौँ बलुवा नगरपालिका मेयरज्यूले भने जस्तै स्मार्ट बनोस् र यहाँका हरेक शिक्षा सम्बन्धी लगायत अरू समस्याहरू बालबालिकाहरूले झेल्न नपरोस्, हामी पनि चाहन्छौँ। दर्शकवृन्द, हामी अर्को हप्ता अर्को नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा छलफल गराउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।